रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
दया देखाउनुहोस्। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा आज प्रभावकारी परामर्शबारे कुरा गर्दैछु। तपाईलाई थाहा छ, क्रिस्चियन भएको नाताले पीडामा परेका मानिसहरूलाई मद्दत गर्न चाहनु स्वाभाविक हो। त्यसो भए तपाईँ के गर्नुहुन्छ? तपाईँ अरूलाई के भन्नुहुन्छ? म जस्तो घाँटी भाँचिएका व्यक्तिलाई के भन्नुहुन्छ? विश्वास गर्नुहोस्, मेरो बाँकी जीवन व्हिलचेयरमा बिताउने सोच एकदमै निराशजनक थियो। शुभकामना कार्डहरू आउन छोडेपछि र सबैजना आफ्नो दिनचर्यामा फर्किएपछि ममा निराशा छायो। त्यस्ता रातहरू पनि थिए जब म आफ्नो टाउको सिरानीमा यताउता बजार्थे र यो आशामा कि मेरो घाँटी अझ माथिल्लो भागमा भाँचियोस् र अन्तत मेरो जीवनको अन्त्य होस्। अब 50 वर्षभन्दा बढी समयपछि म ती निराश समयहरू फर्केर हेर्छु र सोध्छु, मैले यो कसरी पार गरेँ? एउटा कुरा निश्चित छ, मेरो वरिपरि क्रिस्चियन साथीहरू भेला भएका थिए, मेरा लागि प्रार्थना गरिरहेका थिए र मलाई अर्थपूर्ण र व्यवहारिक तरिकाले प्रोत्साहन गरिरहेका थिए। डायना जस्ता साथीहरू। मलाई याद छ, जब म फिजियोथेरापीमा हुन्थिनँ, म अक्सर सोलेरियम अर्थात् घाम लाग्ने कोठातिर जान्थेँ र त्यहाँ भएको सहयोगीलाई पर्दाहरू बन्द गर्न लगाउँथेँ र त्यहाँ अँध्यारोमा म दिनभरि बिटल्सका गीतहरू सुन्थेँ र दुःखका साथ गाउँथेँ। रातको सन्नाटामा गाइरहेको कालो चरा, यी भाँचिएका पखेटाहरू ल्याऊ र उड्न सिक, आफ्नो सारा जीवन उठाऊ। एक दिन डायना मलाई भेट्न आइन्। उनी घाम लाग्ने कोठामा मसँगै बसिन् र मैले त्यही गीत गाएको सुनेपछि उनले भनिन्, जनी, के तिमीलाई कुनै खुसीका गीतहरू थाहा छैन? तिमीले सधैँ यस्ता मूर्ख निराशाजनक गीतहरू गाएको सुनेर म थाकिसकेँ। आहा, त्यो कुराले मलाई साह्रै दुख्यो, किनभने म डायनालाई मन पराउँथेँ। उनी त्यही साथी थिइन् जसलाई मैले दुःखले छटपटिएर आत्महत्या गर्न आफ्नो बाबुको दारी काट्ने छुरा वा आमाको निन्द्राको गोली मागे पनि उनले ल्याउने मानिनन्। बरु उनले अस्पतालमा मेरो छेउमा डटेर रहिन्। त्यसैले आज उनको हप्कीले मलाई चोट पुर्यायो। मलाई लाज लाग्यो। तैपनि मलाई भित्रैभित्र थाहा थियो उनी सही भनिरहेकी थिइन्। मलाई एउटा नयाँ गीत चाहिएको थियो र त्यो गीत केही समयपछि आयो, जब राति पुनर्स्थापना केन्द्रमा हुँदा कि अर्की साथी ज्याकी मेरो कोठामा लुकेर बसिन्। जब नर्सहरू विश्राममा थिए र मेरा कोठाका साथीहरू सुतेका थिए, ज्याकी अँध्यारोमा मेरो खाटमा चढिन्, नजिकै टाँसिएर बसिन्, मेरो हात समातिन् र बिस्तारै गाइन्, दुःखको मानिस कस्तो नाम, परमेश्वरको पुत्र जो आउनुभयो नष्ट भएका पापीहरूलाई फिर्ता ल्याउन। हालेलुया, कस्तो मुक्तिदाता। त्यो क्षण केही परिवर्तन भयो। कसैले मलाई हात बढायो र भेट्टायो। प्रिय मित्र, येशूको नाम त्यहाँ पुग्छ जहाँ कुनै औषधि पुग्न सक्दैन, जहाँ कुनै डाक्टर, कुनै शल्यक्रिया, कुनै पुनर्स्थापनाको प्रविधिले निको पार्न सक्दैन। अनि जब मानिसहरूलाई, विशेष गरी म जस्ता अपाङ्गता भएका मानिसहरूलाई परामर्श दिने कुरा आउँछ, प्रार्थना र विश्वास तथा सम्मानमा आधारित सम्बन्धहरू धेरै महत्त्वपूर्ण हुन्छन्। अपाङ्गताले मानिसहरूलाई टाढा राख्न सक्छ। उनीहरूलाई लाग्छ कि यसका लागि धेरै मेहनत गर्नुपर्छ, त्यसैले उनीहरू नजिक आउन चाहँदैनन् र टाढै बस्छन् र त्यसैले तिनीहरू एकअर्काबाट टाढा रहन्छन्, वास्तवमा संलग्न हुन चाहँदैनन्। तर अपाङ्गताको संस्कृति भने धेरै नै व्यवहारिक अर्थात् हातेमालो गर्ने खालको हुन्छ। यसको लागि केवल सुसमाचार घोषणा गर्नु मात्र पर्याप्त छैन, तपाईँले सुसमाचार देखाउनुपर्छ। डायना जस्तै अँध्यारो कोठामा मसँग बसेर मैले गाएको दुःखको गीत सुन्थिन् वा ज्याकी म एक्लै छैन भनेर सम्झाउनका लागि बिहानै मलाई भेट्न आउँथिन्। त्यसैले यदि तपाईँको कुनै अपाङ्ग साथी हुनुहुन्छ भने उहाँसँगको सम्बन्धमा समय र ऊर्जा खर्च गर्नुहोस्। उहाँलाई वास्तविकतासँग जोड्नुहोस्, सामाजिक एक्लोपनबाट बचाउनुहोस्, उहाँको रिस वा निराशामा साथ दिनुहोस्, दया देखाउनुहोस् र उहाँको पीडालाई सकारात्मक अर्थ दिनुहोस्। ख्रिस्टको अनुयायीको रूपमा तपाईसँग आशा र परिवर्तनको सन्देश छ। त्यसैले यो सन्देश आफ्नो दुखी साथीलाई सुनाउनु मात्र होइन, यसलाई देखाउनुहोस्, यसलाई प्रदर्शन गर्नुहोस्, येशूको बारे बताउनुहोस्, देखाउनुहोस् र उदाहरण बन्नुहोस्। तपाई पनि ख्रिस्ट मार्फत दुखी रहेको हृदयको गहिराईमा पुग्न सक्नुहुन्छ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।